काङ्ग्रेसले रवि लामिछानेलाई रोक्नको कारण भनेको अब त्यो त एकदम तपाईँले पनि देखेको, मैले पनि देखेको, यो राष्ट्र चलाएकै काङ्ग्रेस र एमाले नै हो।
अँ अँ
नम्बर वानमा काङ्ग्रेस नै लाग्छ होइन।
हजुर अँ
भोलि भ्रष्टाचारको धेरै फाइल खोल्दै गर्दाखेरि काङ्ग्रेसको धेरै फाइलहरू खोलिन्छ यहाँ होइन।
ए अँ अँ अँ
त्यसले गर्दाखेरि अब यो के के हो, यो भित्रको कुरा चाहिँ उनीहरूले जान्ने हो होइन।
हजुर अँ अँ
त्यसले गर्दाखेरि अब मेरो विचारले यो आफ्नो खुट्टामा आफै बन्चरो हानिराखेको जस्तो लाग्छ यदि काङ्ग्रेसले चाहिँ।
अँ अँ
किन भन्नुहुन्छ भने छ नि, मिलो महत्त्वमा यिनीहरू गइदिएको भएदेखि यिनीहरूको भित्रको त्यो चिजहरू देखिँदैन थियो।
अँ
अब आज जनताले भित्रको चिजहरू अब थाहा पाउँदैछ, किनभने एउटा बिरालोलाई थुनेर राख्यो भने के हुन्छ भने त्यसले घाँटी न्याकेर मार्छ भन्ने एउटा उदाहरण देखाएको छ नि। तर रविलाई त्यही गरेको छ क्या, किनभने उसलाई चाहिँ त्यो चारतिरबाट थुनेर चाहिँ अहिले तनाव दिइराखेको छ होइन।
हजुर हजुर
कि चाहिँ त उसलाई सहकारीको चाहिँ केसमा प्रुफ गरेर ल्याइदिनु पर्यो, ऊ भ्रष्टाचारी नै हो भनेर प्रुफ गरेर ल्याइदिनु पर्यो।
प्रुफ त सिआइबी।
लामिछाने एक किसिमले क्लियर भएको भएदेखि उहाँहरूसँग साँच्चीकै डिफेन्ड लिनु पर्थ्यो होइन। र कुरो आएको छ सहकारी काण्ड, मेन एउटै काण्ड सहकारी काण्ड भनेर जुन केसको लागि चाहिँ रवि लामिछानेलाई बोल्न दिइएको छैन र एकहोरो रूपमा चाहिँ रवि लामिछानेलाई कारवाही हुनुपर्छ र ठगी केसमा रवि लामिछाने चाहिँ यो केसमा चाहिँ तुरुन्तै कारवाही हुनुपर्छ भनेर सांसद अवरुद्ध गरेको छ। उसलाई भ्रष्टाचारी केसमा पनि राखिएको छ, सहकारी ठगी केसमा पनि रवि लामिछाने राखिएको छ भने अब यसमा अरू अरू केस रवि लामिछानेले खोल्ने कि नखोल्ने त? त्यसो हो भने त, किनभने अब तपाईँ हाम्रै मोबाइलमा छ, दुनियाँ सारा जनताको मोबाइलमा छ, त्यो भिडियोहरू आएको छ नि त, त्यसको चाहिँ केही पनि छानबिन नहुने त। त्यसो हो भने त तपाईँको चाहिँ यहाँ खसी काण्ड छ, बाख्रा काण्ड छ, त्यसपछि ललिता निवास काण्ड छ, भुटानी शरणार्थी काण्ड छ, अस्तिको सुन काण्ड छ, अनि ड्याङका ड्याङ यो काण्डहरू चाहिँ फटाफट चाहिँ रवि लामिछानेले त्यहाँ खोल्नु हुँदैन त।
हजुर
किनभने 84लाई हामीले बालेनलाई तयार गर्नुको कारण त के हो भने नि, जहिले पनि मान्छे निट एन्ड क्लिन हुनुपर्छ क्या।
अँ अँ अँ
तपाईँको मनमा यो देशलाई क्लियर भएर तपाईँको काहीँ केही दाग नभएको एउटा सफा सेतो कागज जस्तो तपाईँको मन भइदियो भने म कहाँ आएको फोहोरीहरू, म आएको लुटेराहरू, मसँग आएको चाहिँ यो जुन राष्ट्रघातीहरू मान्छेहरू हुन्छ, राष्ट्रलाई चाहिँ अहिलेसम्म चाहिँ यो सबै कुरामा फसाएको मान्छेहरूलाई म क्लियर छु भने त म त छोड्दिनँ नि त। रवि लामिछानेले राजीनामा दिनु अगाडि अरूको फाइल खोल्नु पाउने कि नपाउने त?
अँ
पाउने कि नपाउने त?
अरू फाइल खोल्नु पर्यो, त्यो देखिएको कुरो हो।
हो हो
अनि यिनीहरू एक आपसमा मिलोमतो भएर फाइल नखोल्ने प्रपञ्चमा गयो जस्तो देखियो नि।
हो। अब त्यही त रवि लामिछाने के हेरेर बसेको छ त्यो भित्र भनेको क्या, यही बुझ्नु नसकेको कुरा। ऊ आफै जुठो पिठो खतमै छ कि? अब यो आकलन गरिसक्यो यो हामी बाहिर जनताले त क्या होइन। अनि सांसद बाहिर आएर रोइलो मात्रै गर्ने, यस्तो भयो उस्तो भयो भनेर मात्रै भन्ने, उसँग अहिले सम्पूर्ण अधिकार भएको बेलामा साँच्चीकै म चोरै दोषी छु, म सहकारी ठगी नै म हुँ भने ठिक छ, मलाई प्रमाणित गरेर म जान तयार छु होइन। तर यस्तो ठगीहरूलाई पनि म कसैलाई पनि छोड्दैन, अब म यिनीहरूको पनि सबैको भट्टाभट फाइल खोल्नु सुरु गर्छु भनेर उसले पनि त एउटा आँट लिनु पऱ्यो नि त। अनि खै यो चाहिँ कुरा फाइल खोल्नु सुरु गरौँ, हिस्ट्री चेन्ज गरौँ, चेक गरौँ न त, उहाँको सबै कुराको स्टेटमेन्ट चेक गरौँ न त, गगन थापाको पनि चेक गरौँ, यतापट्टि रवि लामिछानेको पनि चेक गरौँ, अरू काङ्ग्रेसको पनि चेक गरौँ, एमालेको पनि चेक गरौँ। यति त गर्नु पाइन्छ होला नि त। यति गरिसकेपछि त उनीहरूको निट एन्ड क्लिन त देखेला नि त। साँच्चीकै जनता भ्रममा पो छ कि हो? यहीँनिर दालमे कुछ काला है क्या। कुनै पनि एउटा काम गर्दाखेरि पार्टनरसिपमा हुँदाखेरि धेरै कुराको डिभाइड हुन्छ, त्यहाँनिर दुवैजनाको धेरै कुराको सरसल्लाह हुन्छ। भनेपछि त्यत्रो ग्यालेक्सी टिभी खोल्दै गर्दाखेरि रवि लामिछाने चाहिँ न्युज 24 छोडेर ग्यालेक्सीमा जाँदै गर्दाखेरि त्यसलाई ह्यान्डल गर्दाखेरि सिद्धिमिति कुरा हुँदैन, त्यहाँ दुवैजनाको धेरै कुरा हुन्छ। या पार्टनरसिपको हिसाबले होला, या चाहिँ म चाहिँ यत्रो खालको होस्टर हो, मैले चाहिँ यसरी होस्ट गर्दाखेरि पुरै यो ग्यालेक्सी टिभी नै मेरो कारणले चल्छ भनेर त रवि लामिछानेलाई त्यहाँबाट ल्याएपछि उसको चाहिँ पारिश्रमिकको कुराहरूदेखि लिएर होला, सबै कुराहरू होला नि त। हेर्दाखेरि चाहिँ यसमा सम्पूर्ण संसारले भरिएको सुन्दरता भएको देश छ, तर अब तपाईँहरूले गर्दा बदनाम भइसकेको छ। भोलि सोमालिया होला, कङ्गो त भइसक्यो जस्तो लाग्छ मलाई, सोमालिया होला। अनि हामीले हाम्रो देश बचाउनु परेन, तपाईँहरूले गरिदिनु भनेर संसदमा जिताएर पठाएको त अनि के त्यही रोइलो गरेर मात्रै पठायो र हामीले तपाईँहरूलाई? यार मैले भनेको नि त, ए सर मैले चोरी गरेको छैन क्या, मैले विष खाएको छैन भने मलाई लाग्दैन क्या, मलाई मारिदेऊ जेसो गर्दा मलाई के मतलब, देश बनाउन आएको मान्छेले त्यस्तो सोध्छ क्या।
तपाईँलाई थाहा छ? अँ
तर रवि लामिछानेले किन सोचेन त्यो?
अँ
मलाई सिद्ध्याइदियो, रवि लामिछानेले सिद्ध्याइदियो, मैले चोरी गरेर रहेछ, ढाँटी गरेर रहेछ, गरेर मलाई क्लियर छानबिन गर, नभए त्यो खाएको मान्छेलाई म छोड्दिनँ, भ्रष्टाचारीहरूलाई म एक एक हाल्छु भनेर छाती खोलेर जानुपर्छ कि पर्दैन? रवि लामिछाने गर्नुहुन्छ, रवि लामिछानेज्यू छिट्नु भएको छ, मैले तपाईँलाई अघि सबै भनिसकेको छु होइन। तपाईँ साँच्चै आफू क्लिन सफा हृदयमा हुनुहुन्छ, तपाईँले विष खाएको छैन भनेदेखि ब्ल्याङ्कका ब्ल्याङ्क त्यो विष खानेहरूलाई भित्र हालिदिनुहोस्, जसले भ्रष्टाचारहरू फाइल खोल्दै गर्नुहोस्, ब्याङ्कका ब्याङ्क भित्र हाल्नुहोस्। लास्टमा तपाईँ पनि निस्किएको छ, तपाईँ पनि यही कारणले म पनि हो है, म पनि मेरो फाइल खोल्दै गएर मेरो पनि निस्क्यो भनेपछि तपाईँ पनि जानुहोस्, तपाईँलाई चाहिँ क्लियर पारेर हामी निकाल्छौँ क्या होइन। यो कुरा देखाइदिनुहोस् तपाईँले।
होइन भने अझै सम्पूर्ण मिडियामा स्वागत छ।
यहाँहरूको लोकप्रिय मिडियाहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ।
के छ, आराम हुनुहुन्छ हो?
एकदम ठिक छु अहिले। हजुर
देशमा राजनीति स्थिति यस्तो परिबन्धमा छ, तपाईँलाई थाहा छ होला नि।
हजुर, हो
संसदमा रोइलो छ एक किसिमको, काङ्ग्रेस एकातिर
एकदम हो,
गर्जिएर रवि लामिछानेलाई रोक्न चाहन्छ।
हो हो
रवि लामिछाने भन्नुहुन्छ मैले बोल्न पाउनुपर्छ, तर काङ्ग्रेसले बोल्न दिँदैन।
हो हो, दिँदैन।
कारण के?
यो एउटा चाहिँ एकदम क्युरियोसिटीको विषय भइराखेको छ होइन। र हिजोको जुन सांसदको कुराहरू आज मिडियामा आउँदाखेरि मलाई पनि एकदम अचम्म लागिरहेको छ होइन। यो किन यो धेरै कमजोरी रवि लामिछानेसँग छ कि भन्ने खालको एउटा जनतासँग आशंका परिसकेको छ होइन। रवि लामिछाने एक किसिमले क्लियर भएको भएदेखि उहाँहरूसँग साँच्चीकै डिफेन्ड लिनु पर्थ्यो होइन। र कुरो आएको छ सहकारी काण्ड, मेन एउटै काण्ड सहकारी काण्ड भनेर जुन केसको लागि चाहिँ रवि लामिछानेलाई बोल्न दिइएको छैन र एकहोरो रूपमा चाहिँ रवि लामिछानेलाई कारवाही हुनुपर्छ र ठगी केसमा रवि लामिछाने चाहिँ यो केसमा चाहिँ तुरुन्तै कारवाही हुनुपर्छ भनेर सांसद अवरुद्ध गरेको छ नेपाली कङ्ग्रेसबाट होइन। तर मैले बुझ्न खोजेको कुरा चाहिँ आज यो देश त 2046 सालदेखि नै कङ्ग्रेस र एमाले भएर नै चलाइराखेको हो नि त। तर यो सहकारी काण्ड भनेको त विगत आज कति 6-7 महिना 1 वर्षदेखि आइरहेको केस हो नि त। तर यहाँ केस त 30, 35, 40 वर्ष अगाडिदेखिको छ नि त। यदि रवि लामिछानेले साँच्चीकै संसदमा बोल्नु नपाउने हो भने, साँच्चीकै रवि लामिछानेले चाहिँ केस सहकारी केसमा ऊ मुसिएको छ भने पहिलो त सबुत प्रमाणसहित ऊ आउनु पर्यो र न्यायालयबाट पनि उसले चाहिँ एउटा खालको आउनु पर्यो कि रवि लामिछाने यो सहकारी केसमा मुसिएको हो भन्ने खालको प्रमाण आउनु पर्यो होइन। यदि त्यो प्रमाण आउँदै गर्दा र अहिले उसलाई बोल्न दिँदै नदिएको कारणमा चाहिँ हो भने रवि लामिछानेले किन एक्सन नलिकन ऊ चुप लागेर बसिराखेको छ क्या? किनभने फाइल त सबैको आउनु पर्यो नि त, किन केस रवि लामिछानेको मात्रै छ त यहाँ?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? स्वार्थ बाजिने मन्त्रालयमा हो, यदि व्यक्तिलाई उजुरी परेको छ भने सम्बन्धित मन्त्रालय कुनै पनि सार्वजनिक पद दिइँदैन, अनि रविलाई किन गृह मन्त्रालयको मोह हो?
एउटा कुरा सही, मैले त तपाईँहरूको मिडियामा पनि पहिलादेखि भन्दै आएको हो होइन। साँच्चीकै यो केसले उसलाई चाहिँ अगाडि बढ्नै दिँदैन, उसले गृहमन्त्री खानु हुँदैन थियो, उसको पार्टी त्यो सरकारमा गइहाल्नु हुँदैन थियो भन्ने कुरा त मेरो पहिल्यै एउटा व्यक्तिगत धारणा पनि थियो। गइ त हाल्यो, गृहमन्त्री सम्हाली त सक्यो, त गृहमन्त्रीको काम के होला त? त्यहाँ गएर के उचुपो लागेर बस्ने र गृहमन्त्री मात्रै खाने हो त? आज जनताले के के आश गरेको थियो त रवि लामिछाने गृहमन्त्री भइसकेपछि होइन? रवि लामिछाने गइसकेपछि त केही चिज त अब देला नि त भन्ने त हामीले आश गरिराखेको थियो नि त। ऊ पनि त्यही ठाउँमा गएर रोइलो मचाइराखेको छ नि त। तर काङ्ग्रेस सरकारले होस्, काङ्ग्रेसको विपक्षी पार्टीले होस् या एमाले होस् या जुनसुकै पार्टीले होस्, रवि लामिछाने सहकारी केसमा परेको छ भन्ने कुरा उहाँहरूले चाहिँ यो कुरालाई गर्दा सब सदन अवरुद्ध गरेको छ। तर ठिक छ त, अवरुद्ध त गर्यो, ल उसलाई भ्रष्टाचारी केसमा पनि राखिएको छ, सहकारी ठगी केसमा पनि रवि लामिछाने राखिएको छ भने अब यसमा अरू अरू केस रवि लामिछानेले खोल्ने कि नखोल्ने त? त्यसो हो भने त, किनभने अब तपाईँ हाम्रै मोबाइलमा छ, दुनियाँ सारा जनताको मोबाइलमा छ, त्यो भिडियोहरू आएको छ नि त, त्यसको चाहिँ केही पनि छानबिन नहुने त। त्यसो हो भने त तपाईँको चाहिँ यहाँ खसी काण्ड छ, बाख्रा काण्ड छ, त्यसपछि ललिता निवास काण्ड छ, भुटानी शरणार्थी काण्ड छ, अस्तिको सुन काण्ड छ, अनि ड्याङका ड्याङ यो काण्डहरू चाहिँ फटाफट चाहिँ रवि लामिछानेले त्यहाँ खोल्नु हुँदैन त। अनि त्यो खोलेर यदि साँच्चीकै रवि लामिछानेको चाहिँ यो सहकारी काण्डमा प्रुफ भयो, ऊ पनि जाऊ न त जेलमा। तर त्यो 8-10 जना 15 जना काण्डलाई भित्र हाल्न पाएर ऊ जानु पाउँदाखेरि यो जनताले उसलाई जस्तो हाई हाई गरेर कसलाई राख्न सकेला? ल भन्नुहोस् त मलाई, यसो जवाफ दिनु त।
तपाईँले के रवि काण्डमा फसे यानि मुद्दामा फसे भनेपछि अरू मुद्दा पनि निकाल्नुपर्छ भन्न खोज्नु भएको के? यताउता मिलेर बस्ने दुई पक्षबीच भन्न खोज्नु भएको हो?
होइन, हामीलाई त उहाँहरूले यसरी मूर्ख बनाइराख्नु भएको छ पहिलादेखि नै क्या।
हजुर।
यदि साँच्चीकै तपाईँको एमाले, काङ्ग्रेस, अरू चाहिँ राप्रपा, अरू मधेसी दलको नेताहरूको कम्बिनेसन मिल्दै गर्दाखेरि त खाँदै गर्थ्यो, त्यहाँ यो रोइलो देख्नु पर्दैन थियो क्या। अब रोइलो चाहिँ के भयो भने खालि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि नै रोइलो भइराखेको छ नि त यो। अब सुरुवात त यहाँ मिठो छ हेर्नुहोस् है, किनभने 84लाई हामीले बालेनलाई तयार गर्नुको कारण त के हो भने नि, जहिले पनि मान्छे निट एन्ड क्लिन हुनुपर्छ क्या।
हजुर।
तपाईँको मनमा यो देशलाई क्लियर भएर तपाईँको काहीँ केही दाग नभएको एउटा सफा सेतो कागज जस्तो तपाईँको मन भइदियो भने म कहाँ आएको फोहोरीहरू, म आएको लुटेराहरू, मसँग आएको चाहिँ यो जुन राष्ट्रघातीहरू मान्छेहरू हुन्छ, राष्ट्रलाई चाहिँ अहिलेसम्म चाहिँ यो सबै कुरामा फसाएको मान्छेहरूलाई म क्लियर छु भने त म त छोड्दिनँ नि त। किनभने म त्यो ठाउँमा मुसिएकै छैन, मलाई के मतलब, कोसँग केही मतलब छ त मलाई? म त च्याप समाउँदै उनीहरूको फाइल खोल्दै र हिजोको डेटमा उनको स्थिति के थियो, आज के थियो, हिजो कहाँ थियो, आज कहाँ छ है। मलाई आफैलाई पनि उदाहरण एउटा लिनुहोस् क्या। म 52 सालमा साँच्चीकै चप्पल पड्काएर आएको मान्छे हुँ नि त होइन, र म 200-400 रुपियाँ भाडा लिएर आएको मान्छे हुँ क्या। तर 56 सालदेखि म व्यापार गर्दै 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 आएर अहिले मसँग घर छ होला, मसँग बस्ने एउटा ठाउँ छ होला, तर मेरो आय स्रोत के हो भनेर त म सरर खोलिदिन्छु नि त। हिजो चप्पल पड्काएर आएको नेताहरू, चप्पल पड्काएर आएको कार्यकर्ताहरू, उहाँहरूको इन्कम सोर्स काहीँ पनि केही पनि छैन, उहाँहरूले व्यापार गरेको छैन, उहाँहरूले राज्यलाई कर केही पनि तिरेको छैन, उहाँहरूको स्टेटमेन्ट लिनु पऱ्यो नि त। केही पनि नगर्नुहोस् न त तपाईँ। ल फलाना एउटा नेताको स्टेटमेन्ट लिनुहोस् क्या, उहाँ 55 सालमा आउनुभयो एकछिन, र 55 सालदेखि अहिलेसम्म उहाँको चाहिँ 6-7 तलाको घर पनि छ, उहाँसँग चाहिँ करोडको गाडी पनि छ। अब यो चिज खोतल्ने बित्तिकै उहाँले राज्यबाट खाएको रहेछ कि उहाँले कहाँबाट ल्याएको उहाँको इन्कम सोर्स, यो त क्लियर निस्किन्छ नि त। यो कुराको चाहिँ भेरिफाई गर्नलाई चाहिँ रवि लामिछानेले जहाँसम्म लाग्छ सक्दैन होला मेरो विचारले होइन। नभए चाहिँ हामीले 84मा चाहिँ एउटा क्लियर छवि भएको प्रधानमन्त्री बनाउनु पायो भने यो सबै कुरा चाहिँ निस्किन्थ्यो क्या।
यहाँनिर तपाईँले भन्न खोज्नुभयो पुराना र नयाँ एउटै हुन् भन्न खोज्नुभयो होइन। हिजो संसदमा धनराज गुरुङ होइन, काङ्ग्रेसको धनराज गुरुङ र केपी शर्मा ओलीको भनाभनै पर्यो, झन्डै हात हालाहाल भएको थियो स्थिति होइन।
हजुर, हो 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 हो
यो भन्दै गर्दा तपाईँले रवि लामिछानेको खुट्टामा घाउ छ, उनी पनि हिँड्न सक्दैनन्, त्यसैले अरूलाई हिँड भनेर भन्न सक्दैनन्, यानि आफू छानबिनको दायरामा छन्, अरूलाई अरूको फाइल खोल्न सक्दैनन् भन्न खोज्नु भएको हो।
अँ अँ अब ठ्याक्कै त यही त हो नि। यहाँ चाहिँ कस्तो भने अब कति कराउनु कति सराप्नु होइन, किनभने अल्मला राखेकै यसरी नै हो 2046 सालदेखि नै केही चिजको स्थिरता छैन।
हजुर।
तपाईँले बालेनलाई देख्नुभयो, यसको उदाहरण म बालेनलाई दिन्छु होइन।
हजुर।
जुन चिजलाई चाहिँ तपाईँको राजनीतिले छुँदैन काठमाडौँको मेयरलाई, र उसले आफ्नो निश्चल छविले चाहिँ काठमाडौँ बनाउँदैछ नि त, भनेपछि यहाँ कुनै पनि दबाब छैन क्या हो। किनभने यहाँ त्यस्ता चोरहरू छैन नि त उसँग त, ऊ त निट एन्ड क्लिन एक्लै मान्छे हो नि त हो।
ए
यस्तै खालको मान्छे पनि त्यो सदनभित्र सबैजना हुनु पर्यो क्या। यहाँ चाहिँ किनभने 46 सालदेखि बिगार्दै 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 आएको झुन्ड चाहिँ त्यो भित्र छ क्या। त्यसरी गर्दा फाइल खोल्दै जाँदाखेरि त कोही पनि चोकिनेवाला छैन नि त त्यहाँ।
काङ्ग्रेसले रविलाई रोक्न कारण के हो, यो प्रश्न पारिदिनु न।
काङ्ग्रेसले रवि लामिछानेलाई रोक्नको कारण भनेको अब त्यो त एकदम तपाईँले पनि देखेको मैले पनि देखेको, यो राष्ट्र चलाएकै काङ्ग्रेस र एमाले नै हो। नम्बर वानमा काङ्ग्रेस नै लाग्छ होइन।
हजुर।
भोलि भ्रष्टाचारको धेरै फाइल खोल्दै गर्दाखेरि काङ्ग्रेसको धेरै फाइलहरू खोलिन्छ यहाँ होइन।
ए
त्यसले गर्दाखेरि अब यो के के हो यो भित्रको कुरा चाहिँ उनीहरूले जान्ने हो होइन।
हजुर।
त्यसले गर्दाखेरि अब मेरो विचारले यो आफ्नो खुट्टामा आफै बन्चरो हानिराखेको जस्तो लाग्छ। यदि काङ्ग्रेसले चाहिँ किन भन्नुहुन्छ भने छ नि, मिलो महत्त्वमा यिनीहरू गइदिएको भएदेखि यिनीहरूको भित्रको त्यो चिजहरू देखिँदैन थियो। अब आज जनताले भित्रको चिजहरू अब थाहा पाउँदैछ, किनभने एउटा बिरालोलाई थुनेर राख्यो भने के हुन्छ भने त्यसले घाँटी न्याकेर मार्छ भन्ने एउटा उदाहरण देखाएको छ नि। तर रविलाई त्यही गरेको छ क्या, किनभने उसलाई चाहिँ त्यो चारतिरबाट थुनेर चाहिँ अहिले तनाव दिइराखेको छ होइन।
हजुर। हजुर।
कि चाहिँ त उसलाई सहकारीको चाहिँ केसमा प्रुफ गरेर ल्याइदिनु पर्यो, ऊ भ्रष्टाचारी नै हो भनेर प्रुफ गरेर ल्याइदिनु पर्यो।
पूर्व त सिआइबीको एउटा प्रतिवेदन, रूपन्देही प्रहरीको एउटा प्रतिवेदनले 1 करोड 80 लाख र 1 करोड यहाँ अस्ति सिआइबीको प्रतिवेदनले प्रुफ भनेर देखायो भन्ने छ नि बाहिर आएको बजारमा हल्ला, यसमा तपाईँ के भन्नुहुन्छ?
त्यही त हल्लाको पछाडि धेरै दौड्यौँ होइन, तर सामान्य अदालतबाट त्यो प्रुफको चाहिँ एउटा फैसला त आउनु पर्ला नि त होइन। फैसला नआइकन त अफगाको भरमा त सबै दौडिने कुरा पनि होइन होइन।
तपाईँलाई थाहा छ सार्वजनिक पदमा बसेको व्यक्तिले कसैले पनि कारवाही गर्न सक्दैन, कि त राजीनामा दिनुपर्छ, रवि लामिछानेले भन्छन्। के हो नागरिकहरू?
ठिक छ, त्यसो हो भने रवि लामिछानेले राजीनामा दिनु अगाडि अरूको फाइल खोल्नु पाउने कि नपाउने त? पाउने कि नपाउने त?
अरू खोल्नु पर्यो, त्यो देखिएको कुरो हो।
हो हो
अनि यिनीहरू एक आपसमा मिलोमत्तो भएर फाइल नखोल्ने प्रपञ्चमा गयो जस्तो देखियो नि।
हो, अब त्यही त रवि लामिछाने के हेरेर बसेको छ त्यो भित्र भनेको क्या, यही बुझ्नु नसकेको कुरा। ऊ आफै जुठो पिठो खतमै छ कि? अब यो आकलन गरिसक्यो यो हामी बाहिर जनताले त क्या, ऊ आफू नचोखिने पनि होइन, र ऊ आफू आँट पनि नगर्ने होइन, अनि सांसद बाहिर आएर रोइलो मात्रै गर्ने, यस्तो भयो उस्तो भयो भनेर मात्रै भन्ने, उसँग अहिले सम्पूर्ण अधिकार भएको बेलामा साँच्चीकै म चोरै दोषी छु, म सहकारी ठगी नै म हुँ भने ठिक छ, मलाई प्रमाणित गरेर म जान तयार छु होइन, तर यस्तो ठगीहरूलाई पनि म कसैलाई पनि छोड्दैन, अब म यिनीहरूको पनि सबैको भट्टाभट फाइल खोल्नु सुरु गर्छु भनेर उसले पनि त एउटा आँट लिनु पऱ्यो नि त। अनि खै यो चाहिँ कुरा
त्यसो भए रवि लामिछानेलाई नबोल्न दिनुको कारणै तपाईँले भनेको के हो र फेरि भनिदिनुहोस्
मैले भन्नु खोजेको कुरा चाहिँ छोटोमा मैले भन्नु खोजेको रवि लामिछानेलाई बोल्नु नदिनुको कारण चाहिँ अब रवि लामिछाने अहिले जुन ठाउँमा स्ट्यान्ड लिएर बसेको छ उसलाई बोल्न नदिएको कारण अब यहाँ धेरै चाहिँ त काङ्ग्रेसको पात्रहरू अगाडि बढिरहेको छ होइन, किनभने तपाईँको माओवादी र एमाले त समाएरै लगेको देखिन्छ होइन त।
छोटोमा। हजुर।
अब यसमा चाहिँ तपाईँको अरू मधेसी दलहरू म त्यति जोडेको त देखिँदैन, छ होला त्यो भित्र होइन। तर अब यहाँ चाहिँ उसले बोल्नै नदिएको कारण भनेको चाहिँ मेन कुरा चाहिँ उसले आफ्नो चिजहरू त्यहाँ राख्दाखेरि अब कसै कारवाहीको दायरामा पर्छ कि, फुट्ट कमाएको छ कि यहाँ चाहिँ।
त्यसो भने गगन थापालाई डर यही नै हो तपाईँले भन्न खोज्नु भएको?
गगन थापालाई त तपाईँको
गगन थापा त क्लिन छन् भन्ने छ नि त बाहिर बजारमा, केही आरोप छैन भन्छन् नि।
गगन थापालाई त्यसो भए तपाईँ हामीले हेरेको रोइलहरू चाहिँ के त सबै प्रस्याइदिउँ न त। त्यसो भए यसो गरौँ न त, ल यसो गरौँ न त, फाइल खोल्नु सुरु गरौँ, हिस्ट्री चेन्ज गरौँ, चेक गरौँ न त, उहाँको सबै कुराको स्टेटमेन्ट चेक गरौँ न त, गगन थापाको पनि चेक गरौँ, यतापट्टि रवि लामिछानेको पनि चेक गरौँ, अरू काङ्ग्रेसको पनि चेक गरौँ, एमालेको पनि चेक गरौँ, यति त गर्नु पाइन्छ होला नि त। यति गरिसकेपछि त उनीहरूको निट एन्ड क्लिन त देखेला नि त। साँच्चीकै जनता भ्रममा पो छ कि हामीले आरोप मात्रै पो लगाइदिएको कि नेपाली काङ्ग्रेस या एमाले या सबै भ्रष्टाचारीहरूलाई हामी आरोपमा छौँ कि होइन भनिसकेपछि आज यार हामीलाई पनि एउटा खुल्ला दिलले चाहिँ तपाईँको कर तिर्नुपर्छ, हरेक कुराको चाहिँ केहीको पनि सुविधा छैन, अल्छी लाग्छ, टेन्सन हुन्छ, रिस उठ्छ यार हामीले दिएको पैसाले यिनीहरू जाने त्यो सदनमा रोइलो गर्ने, नेपाल देश यिनीहरूको मात्रै, हाम्रो त केही पनि होइन भन्ने, यिनीहरूले यसरी तथा नाम जे पनि गर्नु मिल्दैन यो देशलाई भन्ने हामी यहाँ बाहिरबाट एकदमै टेन्सन भएर बसिरहेका छौँ होइन। तर यसको चाहिँ पर्दाफास अब हुनैपर्छ। रवि लामिछाने यदि क्लिन भएर 84मा फेरि पनि चुनाव लड्ने, फेरि पनि रवि लामिछाने हुने हो भने अहिले त्यो अग्नि परीक्षाभित्र गएको छ र अहिले देखेको कुरा अनुसार चाहिँ त्यहाँ निकै घुमाएर फुटबल जस्तो बनाइराखेको छ, यताबाट हान्ने उताबाट हान्ने होइन। तर उसले एउटा डिसिजन पावर लिएर के के हो ड्याङ्का ड्याङ गर्ने। रवि लामिछानेले मैले योभन्दा पहिला पनि भने साँच्चीकै सहकारी काण्डमा रवि लामिछाने मुसिएकै हो, सबै कुरा हुँदै हो, म दोषी छु भनेपछि तिमीले पनि त्यहाँ देखेको होला कतिजना दोषी तिम्रो आँखाले देखेको होला, तिनीहरूलाई पनि कारवाही सँगै लैजाउ न त। उनीहरूको फाइल खोल्दै गर्दाखेरि तिम्रो फाइल पनि सँगै लैजाउ न। जाँदाखेरि 10-15 जना त्यो भ्रष्टाचारीहरूलाई पनि पहिला हुल्देऊ, अनि त्यसपछि तिमी सर्लक्क गएर मैले हुल्दिएँ, म पनि यसमा चाहिँ अछुतो चाहिँ रहनु सकेन, मेरो यो कारणले गर्दा म पनि परेँ है साथी हो भनेर चाहिँ रवि लामिछाने त्यो 20 जना जतिलाई भित्र हालेर अनि लास्टमा आफू गयो भने छ नि नेपालले छ नि रवि लामिछानेलाई छ नि 84मा छ नि यहाँ टाउकोमा ल्याएर राख्छ क्या। त्यो अग्नि परीक्षा नभए चाहिँ रवि लामिछानेको बिउ पनि पाउँदैन, बिउ 84मा स्वतन्त्रको बिउ पनि पाउँदैन। ल
एक त जीबी राई पक्राउ परेको छैन हो, जीबी राईलाई ठुलो आरोप छ, आरोप छ क्या प्रमाणित छ होइन।
हो हो
रवि र जीबी दुईटा पार्टनर पनि हुन् भन्ने छ त हुन् है, यो दुई मत छैन।
हो हो
हिजो ग्यालेक्सीमा हुँदा होइन, गोर्खा नेटवर्कको पनि जो हामीले कुरा सुन्यौँ होइन, सुप्रिमको सहकारी संस्था बुटोलको पनि कुरा सुन्दा र न्युजमा हेर्दा दुईजना चाहिँ पार्टनरसिप हुन्।
हो हो
त्यसो भने रविको चरित्र र जीबी राईको चरित्रमा तपाईँलाई कस्तो लाग्छ?
सही यहाँले उठान गर्नुभयो। यो यसको मैले पहिला पनि भनिराखेको थिएँ होइन, किनभने हो यहीँनिर दालमा कुछ काला है क्या। कुनै पनि एउटा काम गर्दाखेरि पार्टनरसिपमा हुँदाखेरि धेरै कुराको डिभाइड हुन्छ, त्यहाँनिर दुवैजनाको धेरै कुराको सरसल्लाह हुन्छ। भनेपछि त्यत्रो ग्यालेक्सी टिभी खोल्दै गर्दाखेरि रवि लामिछाने चाहिँ न्युज 24 छोडेर ग्यालेक्सीमा जाँदै गर्दाखेरि त्यसलाई ह्यान्डल गर्दाखेरि सिद्धिमिति कुरा हुँदैन, त्यहाँ दुवैजनाको धेरै कुरा हुन्छ। या पार्टनरसिपको हिसाबले होला, या चाहिँ म चाहिँ यत्रो खालको होस्टर हो, मैले चाहिँ यसरी होस्ट गर्दाखेरि पुरै यो ग्यालेक्सी टिभी नै मेरो कारणले चल्छ भनेर त रवि लामिछानेलाई त्यहाँबाट ल्याएपछि उसको चाहिँ पारिश्रमिकको कुराहरूदेखि लिएर होला सबै कुराहरू होला नि त। अब आज किनभने रवि लामिछानेले गृह जीबी राईलाई लुकाएको जस्तो देखिन्छ क्या। यो त दुधको दुध पानीको पानी हामीले भन्ने कुरा यही नै हो। हामी स्वतन्त्र पार्टी पनि होइनौँ, कोही पनि होइन, एउटा स्वतन्त्र व्यक्ति हो हामी है।
हजुर हजुर।
त्यसले गर्दाखेरि रवि लामिछानेले जीबी राईलाई चाहिँ लुकाएर राख्नुको कारण के what यो धेरै आइराखेको छ क्या। भोलि जीबी राई बाहिर निस्किने बित्तिकै साँच्चीकै सबै फन्डा भण्डाफोर हुने हो कि, यो कारणले चाहिँ जीबी राईलाई लुकाएर राखिएको हो कि होइन? नत्र चाहिँ जीबी राईलाई चाहिँ ल्याएको भए किन त यो बखेटामा मात्रै तपाईँ सधैँभरि चाहिँ प्रश्न मात्रै बनेर बस्ने त सबैको? यो त अहिले प्रत्येक जनताको प्रश्न हो नि त यो। अहिले 5 क्लासको, 4 क्लासको, 3 क्लासको बच्चालाई सोद्धा पनि साँच्चीकै जीबी राई र रवि लामिछाने त पार्टनरसिपै भनेर त देखिन्छ नि।
देखिन्छ।
तर त्यो लुक्नुको कारण किन त? आज 34-35 वर्षसम्म चाहिँ 34 वर्ष 35 वर्ष अगाडिको केस पनि अहिले समाउन थालिसकेका छौँ। किनभने डिजिटल जमाना त यस्तो भइसकेको छ नि, तपाईँले नसोचेको कुरा, तपाईँले सपनामा नदेखेको कुरा पनि डिजिटलबाट अगाडि आइसकेको छ भनेपछि मान्छे लुक्ने भनेको कुरै छैन के, कि त्यो मान्छे मर्नु पर्यो, सिद्धिनु पर्यो होइन। अब त्यसको पनि केही पनि छैन अहिले हामीसँग होइन। नभए चाहिँ मान्छे नभेट्ने भन्ने कुरा हुन्छ, जीबी राई नभेट्ने कुरा। रविले चाह्यो भने छ नि, रविले चाह्यो भने 3 महिनाभित्र, 3 दिनभित्रमा क्या त्यो मान्छे अगाडि ल्याउनु सक्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ।
3 दिनभित्र तपाईँलाई लाग्ने ठोक्का गर्नुभयो, डर लाग्दैन?
मलाई चाहिँ लाग्छ है, मलाई चाहिँ लाग्छ, मलाई त लाग्छ, मलाई चाहिँ ठोक्का गरेर लाग्छ। किनभने के को डर भने तातन सारो कसको के खाएको छ र डर लाग्ने यहाँ हामीलाई भएको कुरा गर्नलाई।
ए त्यो त ठोक्का गर्नुभयो तपाईँले त के भन्नुभयो थाहा छ? 3 दिनभित्र रवि लामिछानेले चाहेमा जीबी राई पक्रिन्छन् भन्नुभयो कि नै?
के त 18-20 घन्टाबाट अमेरिकाबाट यहाँको फ्लाइट हो, मैले 3 दिन भनेको त अब 12 चौको 48 50 60 घन्टाको फ्लाइट भयो, ट्रान्जिटै परे पनि 3 दिनमा आउँदैन।
ए त्यसो भने अब रविले चाहनु पर्यो।
रविले चाहनु पर्यो, जनता समक्ष भनिदिनु पर्यो यार। अब चाहिँ किनभने अन्यल के तपाईँहरूको मात्रै घर हो नेपाल, तपाईँहरूको मात्रै यो नेपाल हो, नेपाल त हामी सबैको हो नि यार। हाम्रो अधिकार छैन, नेपालमा बोल्ने नागरिकको अधिकार छैन। हामीले यो देश राम्रोसँग चलाऊ, विकास गरिदेऊ। धेरै यो चाहिँ देशलाई सराप्ने मात्रै मान्छे भयो। आज चाहिँ तपाईँले भने जस्तो यो देश चाहिँ हेर्दाखेरि चाहिँ यसमा सम्पूर्ण संसारले भरिएको सुन्दरता भएको देश छ, तर अब तपाईँहरूले गर्दा बदनाम भइसकेको छ। भोलि सोमालिया होला, कङ्गो त भइसक्यो जस्तो लाग्छ मलाई, सोमालिया होला। अनि हामीले हाम्रो देश बचाउनु परेन, तपाईँहरूले गरिदिनु भनेर संसदमा जिताएर पठाएको त अनि के त्यही रोइलो गरेर मात्रै पठायो र हामीले तपाईँहरूलाई यार।
तपाईँलाई थाहा छ नेपालको संसदमा दिनको कति खर्च हुन्छ याद छ तपाईँलाई?
अनि
प्रत्येक सांसदलाई 1000 रुपियाँ भत्ता छुट्याइएको हुन्छ हाजिर लाए मात्रै।
अनि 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 अनि
एक उनीहरूको तलब भयो, त्यहाँको भाडा कति होला, त्यो दसौँ बिसौँ लाख रुपियाँ एउटा बैठकमा खर्च हुन्छ, अझ बढी हुन्छ है हिसाब गर्ने हो भने।
अनि
अनि त्यो के राज्यको त्यत्रो खर्च हुँदा पनि कतै लोकतन्त्रको बहस हुँदैन, आर्थिक बहस हुँदैन, जनता कसरी सुध्रिन्छन् भनेर बहस हुँदैन, जनता नागरिकलाई कसरी विदेशमा जानलाई रोकेर देशमा रोजगारी दिने भन्ने बहस हुँदैन। सधैँ रोइलो, एउटाले अर्काको काण्ड, अर्काले अर्काको काण्ड, भेडा बाख्रा कराए जस्तो किन हो त्यहाँ?
हो, यो चाहिँ सबै यो 46 सालदेखि नै लुटेरै लुटेर छिरेको रहेछ क्या। यसमा छ नि राम्रो मान्छे पढिदिएको भएछ नि यो देश बनाउनु भनेको जम्मा 4 देखि 5 वर्ष मात्रै हो क्या। तपाईँले खाका देख्नु भएको छ नि, केही नै गर्नु पर्दैन, तीव्र गतिमा तपाईँको चाहिँ लगाइदिनुहोस्। 4 देखि 5 वर्षमा तपाईँको विकासको हिसाबले युरोपको 50% स्वरूप चाहिँ यो देशलाई दिन सकिन्छ होइन। तर तपाईँले भने जस्तो यिनीहरूले तलब खाने, भत्ता खाने, सेवा सुविधा सबै लिने, पुगे नेपालको करबाट धान्ने, नपुगे लोन खाने हो। त्यो लोन त जसले भए पनि नेपालीको टाउकोमा गएको छ नि त। अनि यो जनताहरूले बुझेको छ यो कुरा छैन नि त अहिलेसम्म। यिनीहरूले त आफ्नो घरै भन्ने सोचेको छैन क्या नेपाललाई। भेडा भन्छ मान्छेहरूले, दुनियाँ भन्छ, यसरी आरोप त लगाउनु हुँदैन थियो होइन। तर हामी जस्तो मान्छे आज चाहिँ विगतदेखि भेडा नै भएर बसेको भएर नै यिनीहरूले यसरी लुटपाट गरे हो। यिनीहरूलाई देशको दया माया धर्म सबै भइदिएको भएछ नि यो देश एउटै मान्छेले बनाउँथ्यो क्या।
तपाईँहरूको पनि दुईटा कुरा के, तपाईँहरू अभियन्ताहरू जो जाने माने अगाडि आउनुहुन्छ नि भाइरल हुनलाई कसरी भन्नुहुन्छ भने नागरिकलाई कहिले तपाईँहरूले भन्नुहुन्छ स्वविवेक प्रयोग गरेर भोट हाल भन्नुहुन्न के?
भन्नुहोस् त लु।
तपाईँहरू पक्ष विपक्ष भएका छन्, के हो तपाईँहरूको यो भाषा भएन नि?
गजबको कुरा गर्नुभयो। यो भाइरल भन्ने कुरा पनि हुनुपर्छ, तर जायज कुरामा हुनुपर्छ क्या। फाट्टाफुट्टा मुख देखाएर चाहिँ भाइरल हुनु र अर्काले थुकेर भाइरल हुनु भनेको छ नि, त्यो एकदम गलत हो। हेर्नुहोस् है, त्यसले खालि तपाईँको भ्युवर्समा अलिकति पैसा आउला, अलिकति तपाईँको पार्गल ऊ होला, तर इज्जतको कमाइ त्यहाँ हुँदैन। म त के भन्छु भने मलाई भाइरल हुनु पर्दैन, भाइरल भइसकेको छु म, तर राम्रो कुराले मात्रै भाइरल भएको छु म है। त्यसले गर्दाखेरि अब तपाईँले भन्नुभयो नि यो 46 सालदेखि छ नि एउटै मान्छेले मात्रै भोट हालिरहेको छौँ क्या। त्यही एउटा दुइटा त उमेरले मरेर गयो होला तिमी होइन। जस्तो अब गिरिजा प्रसाद कोइराला जानुभयो, धेरै नेताहरू जानु भइसक्यो, अब पालो फेरि उस्तै उस्तै दाँत फुलेको मान्छेहरूकै छ लाइनमा। यिनीहरू कहिले मर्दिने र कहिले हाम्रो पालो आउने भन्दाखेरि त्यसले सिकाएको शिक्षाहरू छ नि जुन त्यो विद्यार्थीहरू, त्यो पनि उसैको त मेकानिजम हुन्छ, जसले जस्तोले पढायो त्यस्तै त हुने हो नि। त्यो लाइनको भएकोले पनि केही होला जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि छ नि, अनि तपाईँको 80को चुनावमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर आयो कि आएन त?
हजुर,
अनि उहाँले चाहिँ 21 सिट ल्याउनु भयो कि भएन त?
आयो,
जनताले के खोजेको भन्दा एउटा परिवर्तन खोजेर चाहिँ रवि लामिछानेलाई पठाएको हो नि त त्यहाँ, होइन त?
एकदम।
अब रवि लामिछानेको पनि यत्रो केस चाहिँ पेटीको पेटी आउँछ भन्ने त हामीले सोचेको थियो त, थिच्दै थिएन नि त। मैले चाहिँ सोचेको थिएन क्या।
मैले सोधेको प्रश्न नागरिकको चेतना सम्बन्धी हो है।
म त्यसैमा आउँदैछु, तपाईँले अलिकति उदाहरण मैले दिएन भने तपाईँले बुझ्नु कसरी हुन्छ जनताले?
ल ल बुझाउँ, ल ल ल बुझाउँ।
त्यो म भन्छु। अब नागरिकको चेतना आएर नै 80मा 21 सिट रवि लामिछानेको स्वतन्त्र पार्टीले ल्याएको हो क्या। त्यही पनि त्यही मिसिदिइसकेपछि नागरिकले के सोच्ने भने क्या मैले, छैन नि त। अब फेरि अब चेत त आउला, अनि भोलि फेरि त्यही शेरबहादुर देउबा, त्यही केपी ओली, त्यही प्रचण्डे, त्यही त उठ्ने हो त्यहाँबाट। अनि भोट त त्यो जनताले त्यसैलाई हाल्नुपर्ने हो नि त। हो, त्यसको लागि भनेको छ नि, यो जति बिग्रिनु बिग्रियो, 80 अगाडि बिग्रियो, अब 84को अगाडि चाहिँ 84लाई चाहिँ फुल मेकानिजमै चेन्ज हानिदिने क्या, सेटअपै चेन्ज हानिदिने होइन।
हजुर,
अनि बालेन जस्तो मान्छे, विचारधारी भएको मान्छे जुन छ नि, तपाईँको अमेरिकाले हायर गरेको, अहिले फ्रान्सको चाहिँ हायर गरेर लिएर गएको छ होइन, त्यस्तो खालको मान्छे हामीलाई चाहियो।
फ्रान्सले हायर गर्यो।
यो मान्छेले यो 32वटा वडा मात्रै बनाउने होइन क्या, स्याम्पल पिस दियो 32 वटा बनाएर, अब यो देशलाई पनि यस्तै बनाऊ भनेर यो मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्यो क्या हामीले।
ए
अब प्रधानमन्त्री त त्यसै बन्दैन, ठिक छ नि। अब तपाईँको जनमतको आधारमा जाऊ भन्छ, ठिक, जनमतको आधार भन्दा हामीले सिधै चाहिँ प्रधानमन्त्री जनताले भोट हालेर बनाउनु पाउँ भन्ने हामीले एउटा चाहिँ नारा जुलुस गर्छौँ नि।
तपाईँले कार्यकारी हुनु पर्यो, यो ऊ नभएर संसदीय व्यवस्था नभएर कार्यकारी व्यवस्था हुनु पर्यो भनेर भन्नु, जस्तै अमेरिका, रुस होइन, फेरि रुस र चाइनामा त त्यो लोकतन्त्र त्यति हाबी छैन, त्यहाँ अहिले नागरिकको आरोप छ कि डिक्टेटर हाबी भयो भन्ने छ होइन, अधिनायकवाद भयो भन्ने छ, तर पनि विकास भएको छ नि त्यहाँ होइन।
अँ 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 हो अँ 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 अँ
यो किसिमको लोकतन्त्रमा रवि लामिछाने चाहियो भनेर नागरिकले रोइलो गरे, तपाईँहरूले रोइलो गर्नुभयो।
अँ अँ
अहिले आएर फेरि रवि लामिछानेलाई चित्त बुझ्दो नमान्ने तपाईँहरू पनि कस्तो हो के?
फेरि तपाईँले सोध्नुहुन्छ त्यस्तै हो यार। त्यस्तो भनेर पठाएको मान्छेको काण्ड निस्किदियो त यहाँ। अनि सहकारी काण्ड रे, पासपोर्ट काण्ड रे, के के काण्ड भनेर पहिला निस्किया हो नि त, सबै सफाइ पनि दियो, ल ठिक छ। अब लास्टमा सहकारी काण्ड निस्क्यो नि त। अनि मैले भनेको नि त, ए सर मैले चोरी गरेको छैन क्या, मैले विष खाएको छैन भने मलाई लाग्दैन क्या, मलाई मारिदेऊ जेसो गर्दा मलाई के मतलब, देश बनाउन आएको मान्छेले त्यस्तो सोध्छ क्या। तर रवि लामिछानेले किन सोचेन त्यो? मलाई सिद्ध्याइदियो, रवि लामिछानेले सिद्ध्याइदियो, मैले चोरी गरेर रहेछ, ढाँटी गरेर रहेछ, गरेर मलाई क्लियर छानबिन गर, नभए त्यो खाएको मान्छेलाई म छोड्दिनँ, भ्रष्टाचारीहरूलाई म एक एक हाल्छु भनेर छाती खोलेर जानुपर्छ कि पर्दैन रवि लामिछाने? अनि के फुटबल भएर बस्या त त्यहाँ?
मनिष झा रासपाको सांसद संसद बाहिर आएर खबरदार भन्नुभयो, भित्र गगन थापा हो, अनि त्यहाँभित्र त्यो एउटा दृश्य भाइरल भएको छ, सारी खिचेको देखिन्छ, यो ताण्डव जस्तो हुन्छ नि, यो महाभारतमा द्रौपदीको सारी खिचे जस्तो दुशासनले देखिएको छ।
अँ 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 हो अँ अँ हो।
के संसदमा त्यसैको लागि तपाईँहरूले भोट हालेर पठाउनु भएको हो?
यही कुरा म भन्छु, मेरो बुवा आमा है, उमेरले 40 कटेकोहरूलाई चाहिँ म भन्छु क्या, उमेरले 40 कटेको मेरो दाजुभाइ, काका बाउ, बा आमाले के गरिदिनु भयो भने नि, रुख सूर्य हलो भन्दा देख्दै देख्दैन क्या भोट हाल्ने ठाउँ त्यहाँ, बुझ्नुभयो नि? त्यो कन्सेप्ट छ, एउटा रगतमा छिर्यो क्या। तर त्यसले गरेको काम चाहिँ के के हो भनेर उहाँले कहिले पनि सोच्नु भएन क्या। आज त्यसरी नै चाहिँ अमेरिकामा, युरोपियन मुलुकमा, इन्डिया जस्तो तपाईँको मोदीको देशमा पनि आज नेतालाई चयन गर्दाखेरि कसले कति काम गर्यो भन्ने मान्छेलाई भोट हाल्दाखेरि देश त्यत्रो विकास भयो क्या। तर यहाँ मान्छे हेरेर मात्रै भोट हालियो, पार्टी हेरेर भोट हालियो, तर विकास कसले गर्यो भनेर भोट हालिएन क्या। त्यो गर्दाखेरि तपाईँले आज त्यो दुर्भाग्य बेर्नु पर्यो क्या। अब म चाहिँ के भन्छु भने नि, हिजोको डेटमा पनि तपाईँको 40 देखि 50 को जुन बुवा आमाहरू दाजुभाइहरू हुनुहुन्छ नि, उहाँको दिमागमा यो छिर्नु पर्यो कि 46 सालदेखि भोट दिँदाखेरि तपाईँले एउटै मान्छेलाई भोट दिँदाखेरि आज देशले यो दुर्घटना बेहोर्नु परेको छ होइन। 84मा यो गल्ती तपाईँले फेरि गर्नुभयो भने छ नि, यो देश नै कसले लान्छ लान्छ क्या। अब यस्तो भेडा बाख्रा तरिका हो यो, रोइलो हो यो। स्टेबल सरकार खै कोशीमा कतिचोटि कति दिनमा चाहिँ सरकार चेन्ज हुने? अनि त्यो पैसा कहाँबाट गएको छ? त्यो पैसा त यिनीहरूले त आफ्नो जग्गा बेचेर ल्याएको त होइन। मलाई देखाउनुहोस्, यिनीहरूसँग एक रुपियाँ पैसा नभएको बेलामा चप्पल पड्काएर आएको मान्छे आज चाहिँ तपाईँलाई मैले तिरेको करले घर किनेर तपाईँको चाहिँ करोडको गाडीमा हिँड्छ, कहाँबाट हुन्छ? स्टेटमेन्ट देखाउनु न।
अनि हामी किन यस्तो आँधो भएर बसेको? अब हामी युवाहरू उठ्नुपर्छ कि पर्दैन? यहाँ हिजोको दिनमा छ नि, आजभन्दा 2 वर्ष अगाडि मात्रै यो अजय श्रेष्ठ भन्ने मान्छेलाई छ नि, राजनीतिक त के मलाई पिटिक्कै मन नपर्ने क्या, मलाई राजनीतिक पनि नआउने, मलाई मन नपर्ने, जे जे गर्छ गर भन्दा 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 आज के भयो भने यो देशै दास बनाएर खत्तम बनाइदिइसकेको छ यिनीहरूले होइन। अब राजनीति गर्न नजाने पनि छ नि, हामी जस्तो युवाले ह्यान्डल गर्नुपर्ने दिन आइसकेको छ। त्यही भएर अजय श्रेष्ठ लागिसकेको छ कि 84मा छ नि, जेसुकै होस् यो नेपाललाई छ नि चेन्ज गरेर युवाको हातमा दिनुपर्छ भन्ने अभियान लिएर आएको म चाहिँ। अब भन्नुहोस्,
रवि लामिछाने र तपाईँको उमेर सेम, अब उमेरकै कुरा गर्नुभयो, युवा भन्नुभयो हो, तपाईँ पनि 47 वर्ष, रवि लामिछाने पनि 47 वर्ष हो, त्यही आसपासमा, ए सेम भनौँ है।
लगभग लगभग लगभग
अनि उहाँ युवा भएन के हुनु भएन भन्नु खोज्नु भएको?
उहाँ युवा हुनु भएन, एउटा सोच क्या। मैले तपाईँलाई अस्ति म हिँड्दै थिएँ क्या, साँच्चीकै मेरो इन्टरभ्यू एउटा लोभ यो युवा वर्गको मान्छेले मात्रै सुन्दर रहेछ कि बा जेन्ट्सले मात्रै सुन्दर रहेछ कि बा लेडिजले मात्रै सुन्दर रहेछ कि बा उमेर गएको मान्छेले पनि सुन्दर रहेछ भन्ने कुरा भेरिफाई गरेँ। म यहाँ तपाईँको इन्टरभ्यूमा चिच्याउँदै गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने छ नि, मैले अलि 40-50देखि माथिको मान्छेलाई चाहिँ अलिक सराप्ने गर्थेँ क्या, कस्तो दिमागमा तपाईँहरूले चेतना आएको यार, भोट हाल्न तपाईँले 46देखि पाउनु भएको हो क्या, एउटै मान्छेलाई तपाईँले 9 चोटिसम्म भोट हाल्नुभयो क्या, देशको त यो दुर्गतिमा गयो नि त तपाईँले भोट हालिदिएको मान्छे, तपाईँ कहाँ कहिले पनि चेत आएन भन्यो क्या। मैले भन्दाखेरि भाइ जति कुरा जसरी गरे पनि काङ्ग्रेसकै पार्टी, एमालेकै पार्टी, माओवादीकै पार्टी त्यो गाउँमा जाने हो नि त, त्यहाँ त अर्को एजेन्डा मिसन लिएर त कहिले पनि त्यहाँनिर गएन र यहाँ पार्टी पनि खडा भएन। तर 80देखि चाहिँ अलिकति चेन्जिङ आइराखेको छ, जुन चाहिँ हर्क सम्पाङ, त्यसपछि गोपी हमाल, त्यसपछि यता बालेन शाह क्या, यस्तो मान्छे आइसकेपछि चाहिँ अब मोडिफाई भयो नि त मान्छेको होइन। त्यसले गर्दा म यसो फ्यान फलोइङ हेर्दाखेरि उहाँले के भन्नु भने, भाइ तपाईँको विचार एकदमै मलाई मन पर्यो, तपाईँको हरेक इन्टरभ्यू म छोड्दिनँ, म हेर्छु, मलाई असाध्यै मन परेर म तपाईँलाई भेट्न आएको भनेर भने क्या। उहाँ उमेरले कति हुँदो रहेछ भने 60-65 हुनुहुँदो रहेछ भनेपछि चेन्ज त उहाँले पनि खोज्नु भएको रहेछ नि त, तर चेन्ज गरिदिने मान्छे नभेटाएर उहाँ चाहिँ पछुताएर हिँड्नु भएको रहेछ क्या।
ए
अब
भन्नु खोज्नुभएको अमेरिकाको राष्ट्रपतिमा जो बाइडेन र डोनाल्ड ट्रम्प 80 घटेका छन् अहिलेको प्रतिस्पर्धामा, तर सोच युवा छ।
हो हो खतरा। अब युवा तपाईँलाई त म भन्छु त अहिले ज्वलन्त उदाहरण त तपाईँको मोदीको दिउँ न त, 3 चोटि किन जित्या त उसले?
मोदीले हेर्नुहोस् अझै पनि जित्ने प्रखरमा छन्।
अनि
त्यसो भए 2084मा कसले जित्छ भनिदिनुहोस्, ठोक्क गरिदिनुहोस् अब।
जेसुकै होस् 2084मा यिनीहरूलाई नै गर्यो, तपाईँ आमा बुबा काका बाउले फेरि त्यही काङ्ग्रेसको, त्यही एमालेको, त्यही हलो, त्यही मधेसी दल गरेर फेरि त्यसैलाई दिनुहुन्छ भने त यो देश योभन्दा तन्नाम कति ऋण परेको छ त्यसको डबल तेपर हुन्छ। र यो उही संसदमा यिनीहरूको रोइलर हामीले तिरेको कर, हामीले गरेको सबै कुरा यिनीहरूले खाइदिने मात्र हो, हामीलाई ऋणमा डुबाएर हामीलाई लास्टमा सिद्ध्याइदिन्छ होइन।
हजुर।
तपाईँहरूको दिमागमा पनि, काका बाउको आमा बुवाको दिमागमा पनि सोच आयो अब नयाँलाई चान्स दिनुपर्छ र नयाँको पनि भेरिफिकेसन मैले भनेको छु है, नयाँ त्यसै हुँदैन, लौरो सबै राम्रो हुँदैन, बालेनको लौरो ठिक होला, त्यही लौरो बोक्ने मान्छे हुन्छ। त्यही भएर हिस्ट्री छानबिन गर्नु पर्यो भनेको के मैले हिस्ट्री भोलि अजय श्रेष्ठ तपाईँको मिडियामा उफ्रिँदै गर्दाखेरि अजयको पनि हिस्ट्री छानबिन गर्नु पर्यो के, अजय कहाँको मान्छे छ, अजयले के गर्छ, राष्ट्रियतामा दाग छ कि छैन, अजयको भ्रष्टाचारमा परेको छ कि छैन, यो मान्छे किन पार्टीको चाहिँ छोडेर यो पार्टीमा, पार्टी त हुन त म एउटा पार्टीलाई चाहिँ तपाईँको समाउने एउटा मान्छेको आस्था त हुन्छ होइन, तर पनि यो मान्छेले चाहिँ कस्तो कस्तो केसमा चाहिँ यो मान्छे परेको छ भन्ने कुरा मेरो डिटेल्स दिइसकेपछि मलाई भेरिफायर मसँग जब ग्रिन निस्किन्छ नि त्यसपछि मात्रै मलाई त्यो पार्टीको सदस्यता पत्र पाउनुपर्छ क्या। नभए चाहिँ एउटा मान्छेले एउटाको समर्थन गर्दैमा त्यो मान्छेले सदस्य पत्र पाउनु। आज रवि लामिछानेले पनि साँच्चीकै एउटा दुईजना मान्छे त भ्रष्ट निस्किएको छ नि त, उसकोमा पनि छैन भन्नुहोस् त ठोकेर तपाईँको उसोबाट हो कि होइन? किनभने त्यो भनेको पार्टी सदस्य चाहिँ चयन नगर्दाखेरि छ नि त्यो मान्छे निस्किदिएको हो क्या। भोलि एउटा आलु कुहियो भने बोरा कुहाइदिन्छ, यो कुरा थाहा छ नि तपाईँलाई। त्यही भएर कुहिएको आलु पहिले क्लियरफाई गरेर राम्रो राम्रो आलु राख्नु पऱ्यो क्या बोरामा,
भन्न खोज्नुभएको रवि लामिछाने 2084मा आउनको लागि क्लिन भएर आउनु पर्यो र अरूलाई पनि क्लिन गर्न खोज्ने भन्नुभयो देशमा, जो उहाँका प्रतिनिधि सभामा होइन, उहाँ त प्रदेश सभामा उठाउनुहुन्न जस्तो लाग्छ, किनभने उहाँको प्रतिनिधि सभा र स्थानीय तहमा उठाउने जो प्रतिनिधि उम्मेदवारहरू हुन्छ नि क्लिन हुनु पर्यो, यानि अजय श्रेष्ठ जस्तै।
एकदम क्लिन हुनु पर्यो। जो मान्छे क्लिन भएको छैन त्यो भित्र भन्नु ए
अनि अजय श्रेष्ठजी मैले यहाँनिर थोपेँ, तपाईँको यसमा टाइटो छ नि त, तपाईँलाई कसरी क्लिन भन्ने हामीले?
यो कन्सेप्ट तपाईँको अब निक्लिनु पर्यो क्या यो, किनभने मान्छे छ नि। त्यसो भने तपाईँले मलाई यो ट्याटोको कुरा गर्नुभयो क्या, यो मेरो एउटा सोखको विषय क्या, ट्याटोभित्रको मनको कुरा गर्नुहोस् क्या, क्लियर निट एन्ड क्लिन छ क्या।
ए हजुर,
अहिले मलाई एकदम डर लाग्छ तपाईँको टाई सुट लाउने मान्छे देखेर क्या, टाई सुट लाउने मान्छे देखेर छ नि कतै न कतै कैँची हान्छ क्या यो मान्छेले, नमस्कार गरेको म डर, किनभने नराम्रो मान्छेभित्रको मन भएको मान्छेले बाहिर सजाएर हिँड्छ क्या आफूलाई, ताकि मसँग नराम्रो कुरा नदेखोस् भनेर क्या।
ए अँ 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 ए
म निट एन्ड क्लिन छु, म मनमा सफा छु, मेरो यहाँ ट्याटो छ यहाँ छ, त्यसलाई उसले हेर्छ भने उसको कुरा हो क्या।
ए
तर मेरो मन चाहिँ छ नि, जसले मसँग 2 घन्टा सङ्गत गर्छ नि त्यसपछि मलाई पढिदिन्छ क्या।
त्यसो भने 2084 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँले उम्मेदवार हुने घोषणा गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट आमै यसरी आरोप नलगाउनु न सर, म त स्वतन्त्र मान्छे हो क्या। यो रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको नाम राष्ट्रिय स्वतन्त्र राखिदिएर यहाँ हामी स्वतन्त्र मान्छेलाई लास्टै गाह्रो भएछ।
ए
ए म त स्वतन्त्र हो भने कहिले यो पार्टीमा स्वतन्त्र पार्टीमा भनेर भन्नुहुन्छ होइन? ए होइन होइन स्वतन्त्र, यसलाई चाहिँ नामाकरण पार्टीको गरिदियो। हेर्नुहोस् म एकदम स्वतन्त्र मान्छे हो होइन, यो देशको विकास प्रेमी युवा हो म, जसले विकास गरिदिन्छ उहाँलाई म।
ए ल, जाँदा जाँदै संसदमै गएँ एकचोटि।
हजुर हजुर।
संसदमा के यही रोइलो भइरहोस् कि चाँडो निकास होस् नागरिकको, के छ चाहना? अब तपाईँको चाहना, नागरिकको चाहना बताइदिनुहोस्।
अब यस्तो छ है, तपाईँहरूले अब कसरी इस्टिमेट गर्नुहुन्छ होइन, यहाँहरूले अन्डर इस्टिमेट गर्नुभयो होला मलाई होइन। यो मलाई केटा उफ्रिएर केही हुँदैन, लच्छा उफ्रिन्छ उफ्रिन्छ केही हुँदैन, नसोच्नुहोस्, पल्टाइदिन्छ युवाले देश। अब बुझ्नुभयो नि, तपाईँहरूलाई मेरो यो थ्रेट पनि हो, किनभने छ नि तपाईँहरूले धेरै गर्नुभएको छ 46 सालदेखि क्या, नाटक नौटङ्की होइन, त्यो भित्र जाने, हामीले तिरेको करको भत्ता पचाउने, दुनियाँ गर्ने, तपाईँ चिरिच्याट्टा भएर हिँड्ने, हाम्रो देशको युवाहरू खाडीमा पुगेर चाहिँ 48 डिग्रीको घाममा सेकेर बाक्सामा प्याक भएर आउनु परेको छ। कसो कारणले? तपाईँहरूको कारणले। होसियार तपाईँहरू है। अब फेरि पहिलाको जस्तो यो 80बाट धेरै चेन्ज भइसकेको छ। म जस्तो युवा, मसँग लाखौँ युवाहरू भइसकेका छ अहिले, र कुन ठाउँमा कसरी गर्नुपर्छ भन्ने कुरा हाम्रो एउटा मेकानिजम सेट भइसकेको छ नि। तपाईँहरूले यो डिजिटललाई सक्नुहुन्न, तपाईँहरू म्यानुअलमा हुनुहुन्छ। म्यानुअल भनेको के भने नि, म्यानुअल भनेको कोदालो, हँसिया, अनि त्यसपछि हलो होइन, र डोजर भनेको छ नि, कोदालो हँसिया हलोले चाहिँ तपाईँको 6 महिना नलाउने काम डोजरले चाहिँ 3 दिनमा सिध्याइदिन्छ। हामी चाहिँ डोजरमा गएको छौँ कि, त्यही भएर यो देश चाहिँ डोजर गतिमा विकास हुनुपर्छ।
ए अँ
यो कोदालो हलो चलाउने एक ठाउँमा राखौँ यसलाई परम्परागत होइन। अब यो शैली चाहिँ सबै हामीसँग छ, हामी उत्रिसक्यौँ, हामी आइसक्यौँ होइन। अब 84सम्म तपाईँहरूले केही गर्नुहुन्छ, केही क्लिन गर्नुहुन्छ। रवि लामिछानेज्यू छिट्नु भएको छ, मैले तपाईँलाई अघि सबै भनिसकेको छु होइन। तपाईँ साँच्चै आफू क्लिन सफा हृदयमा हुनुहुन्छ, तपाईँले विष खाएको छैन भनेदेखि ब्ल्याङ्कका ब्ल्याङ्क त्यो विष खानेहरूलाई भित्र हालिदिनुहोस्, जसले भ्रष्टाचार गरेर फाइल खोल्दै गर्नुहोस्, ब्ल्याङ्कका ब्ल्याङ्क भित्र हाल्नुहोस्। लास्टमा तपाईँ पनि निस्किएको छ, तपाईँ पनि यही कारणले म पनि हो है, म पनि मेरो फाइल खोल्दै गएर मेरो पनि निस्क्यो भनेपछि तपाईँ पनि जानुहोस्, तपाईँलाई चाहिँ क्लियर पारेर हामी निकाल्छौँ क्या होइन। यो कुरा देखाइदिनुहोस् तपाईँले।
होइन भने अजय श्रेष्ठले होसियार भनिसक्नुभयो।
त्यो त के को अजय श्रेष्ठ मात्र, अजय श्रेष्ठ जस्तो लाखौँ युवाहरू भइसक्यो यहाँ। 84मा छ नि, तपाईँहरूले चाहिँ 55% भोट खस्या छ भनेको थियो, त्यो 80मा हो, 55-60% मात्रै भोट खस्या छ भनेको छ हो। अनि उनीहरू त 55% आउनु पर्दैन क्या, 15% आए पनि हारजित गराइदिन्छ, देश लुट्नु परेको छ नि त। त्यही भएर छ नि हामी छ नि यसपालि 84को चुनावमा छ नि 95% भोट खसाल्छौँ क्या। 70% युवामा हुन्छ, 20% त्यो पार्टीहरूमा मात्रै हुन्छ। अब भन्नुहोस्,
अब रविलाई बोल्न दिनु पर्यो संसदमा, त्यही हो तपाईँको
बोल्न दिनु पर्यो, उसको विचार राख्न दिनु पर्यो होइन। के रहेछ, ऊ चोर रहेछ भने उसलाई पनि कारवाही गर्नु पर्यो, बाँकी चोरहरूलाई पनि हालिदिनु पर्यो भित्र क्या।
ल ठिक छ, अन्तिममा जाँदा तपाईँले चेतावनी सहित बिदा हुनुभयो, हजुरलाई धन्यवाद छ।
अचम्म कुरा ल।